सूचनाको आधार न्युज नेपालको समाचार।
महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा सञ्चालन गरिएको ट्राफिक विशेष कार्यक्रम आज सकिँदैछ। महाशाखाले उपत्यकाको ट्राफिक व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउने र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले पुस 1 गतेबाट एक महिने विशेष कार्यक्रम सञ्चालन गरेको थियो। कार्यक्रममा सहभागिता बढेको जनाउँदै महाशाखाले पुनः एक महिना कार्यक्रमको म्याद आजसम्मलाई थपेको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्था, क्लबहरू, विद्यालय, क्याम्पस, यातायात व्यवसायी सङ्घ, यातायात मजदुर सङ्घका साथै सञ्चारकर्मीहरूले समेत ट्राफिक व्यवस्थापन र जनचेतना अभिवृद्धि कार्यमा सहभागिता जनाएका थिए। कार्यक्रम पश्चात उपत्यकामा सवारी दुर्घटनामा कमी आएको महाशाखाका प्रहरी निरीक्षक राजन भेटवालले जानकारी दिनुभयो। हामीसँग कुरा गर्दै भेटवालले विभिन्न समयमा भएका बन्द र आन्दोलन बाहेक उपत्यकाको ट्राफिक जाम पूर्ण रूपमा व्यवस्थित भएको बताउँदै विशेष कार्यक्रम सफल भएको दावी गर्नुभयो।
दुर्घटनाको तपाईँ डाटागत रूपमा, तथ्यगत रूपमा भन्दाखेरि मैले मङ्सिर र पुसको डाटालाई हामीले इभ्यालुएसन गरेर तपाईँले मिडिया मार्फत दिइसकेका थियौँ। त्यसमा चाहिँ दुर्घटनामा 81वटा दुर्घटना कम भएको पाइयो। मङ्सिरमा भन्दा पुसमा चाहिँ कार्यक्रम सुरु गरेपछि दुर्घटनाको सङ्ख्यात्मक कमी पनि भएको छ र सवारी आवागमन सहज पनि भएको छ र मान्छेले फिल पनि गरेका छन्। वास्तवमा अहिले ट्राफिकमा चाहिँ अलिक सुधार भएको छ। हामीले अलिक सरासर चाहिँ स्मुथली सवारी साधन चलाएको छ, पहिले जस्तो स्थिति भोग्नु परेको छैन भन्ने कुरो तपाईँहरू मिडिया मार्फत नै हामीले प्राप्त गरेका छौँ। प्लस यातायात मजदुरहरूबाट जस्तो माइक्रोहरूलाई तपाईँहरूले क्वेसन गर्नुभएको छ मिडियाको पर्सनहरूले, के छ भन्दाखेरि पहिले 6 टिप लगाउँथेँ, अहिले 8 टिप लगाउनु पाएको छु भन्नु। यसको मतलब के हो भने गाडी राम्रोसँग चलेको छ भन्ने कुरो त्यसबाट पायो। त्यसले फाइदा यातायात व्यवसायलाई पनि भयो, मजदुरलाई पनि भयो, सवारी हाम्रो सडकमा हिँड्ने सबै मान्छेलाई स्मुथली चल्न पायो भने त्यसले राम्रो गर्यो, सवारी दुर्घटना पनि कम गरेर गयो, त्यो चाहिँ सबैको लागि राम्रो हुन्छ भन्ने लाग्दछ।
विशेष कार्यक्रमको म्याद अब नथपिने जानकारी दिँदै उहाँले अनौपचारिक रूपमा यस्ता कार्यक्रम निरन्तर चलिरहने बताउनुभयो। Anup Acharya, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।